मिति 2061 साउन 3 गते। स्थान सुत्ने कोठा। समय रातको 12 बजे। मौसम सफा, वातावरण सुनसान। कसले? पीले। कसलाई? यसलाई। किन? मायाले गर्दा। प्रिय साथी यस, खै कुन शब्दले सम्बोधन गरौँ? तिमीलाई सम्बोधन गर्ने शब्द कुनै पनि शब्दकोशमा भेटाउन सकिनँ। म आफैलाई थाहा छैन खै म कसरी तिमीलाई मन पराउन पुग्दैछु र यो पत्र कोर्ने हिम्मत जुटाउँदैछु। हात काँपिरहेको छ, मुटुको ढुकढुकी बढिरहेको छ। लेख्दै गरेको कापीको पानामा तिम्रो तस्बिर झलझली आइरहेको छ। जे भए पनि जस्तो भए पनि यो मनलाई सम्हाल्दै शब्दहरूलाई अगाडि बढाउनै पर्यो। आकाशभन्दा फराकिलो, समुद्रभन्दा गहिरो, हिमालभन्दा अग्लो, नाइल नदीभन्दा लामो यो मेरो निस्वार्थ माया तिमीलाई अर्पण गर्न र मनका भावनालाई अरू कुनै माध्यमबाट व्यक्त गर्न नसकेको हुनाले यो चिठीलाई माध्यम बनाएको छु। गल्ती भएमा माफ गरिदिनु। आशा छ तिमीले पक्कै पनि मन पराएर स्वीकार्नेछौ। भनिन्छ लेखेको नभई देखेको हुँदैन। मलाई लाग्छ भगवानले मेरो भाग्यमा तिमीलाई लेखेर पठाइदिएका छन्। सुरु सुरुमा त तिमीलाई देख्दा मलाई त्यस्तो भावना आउँदैनथ्यो, तिमीलाई मायाको भावनाले हेर्दैनथे। तर जब जब बिस्तारै तिमीसँग नजिक हुँदै जान थाले, तिमीले देखाउने बानी व्यवहारहरू बिस्तारै मन पराउन थाले। अरू कसैले भनेर होइन, मेरो मनमै तिम्रो मायाको भावना जन्मेर आयो अनि एकहोरो मन पराउन थाले। तर प्रस्ताव राख्ने आँट भने जुटाउन सकेको थिएन। अहिले पनि यो चिठी लेख्दा मुटु र हात कमाउँदै लेखिरहेको छु। एक दिन दिउँसो 1 बजेको छुट्टीमा म साथीहरूसँग बाहिर भक्कु खेल्दै थिएँ। भक्कु कक्षाभित्र पसेर म लिन गएको थिएँ। तिमीले र सङ्गीताले चाउचाउ र चिउरा मिसाएर खाँदै रहेछौ। कक्षाभरि चाउचाउको सुप बसाएको थियो। त्यही बेलामा तिमीले बोलाएर पिताराम चाउचाउ खानुहुन्छ भनेर भन्यौ। खासै केटीहरूले दिएको खान शर्माउने मान्छे केही पनि नबोली बल हातमा समातेर उभिराखेछु। खान्छु र खान्न पनि भन्न सकेनछु। अनि तिमीले मेरो मौनतालाई बुझेर लौनुस् खानुस् भनेर मेरो हात माग्यौ अनि मुठीभरि चाउचाउ र चिउरा राखिदियौ। अनि मुठी भरिएपछि मेरो मुखमा हेरेर हाँस्दै भयो भनेर सोध्यौ। म केही पनि भन्न सकिनँ, रातो पिरो मात्र भएँ। त्यसपछि हातभरिको चाउचाउ र चिउरा एकै फ्वाक मुखमा राखेर चपाउँदै साथीहरूसँग भक्कुले हानाहान खेलिरहेँ। मलाई त्यो चाउचाउ र चिउरा मुखबाट नसकिए हुन्थ्यो जस्तो गरी खाइरहेको थिएँ। धेरै बेर मुखमा राख्न, चपाइराख्न मन लागिरहेको थियो। त्यो यति मिठो भयो कि मलाई यो संसारमा त्यति मिठो आजसम्म अरू केही खाए जस्तो लागेन। धेरै बेर चपाइरहन्छु भन्दा पनि थोरै थोरै भएर बिलाएर सकिहाल्यो। तिमीलाई एकोहोरो मन पराउन थालिसकेको मान्छे म अझ तिम्रै हातले दिएको चाउचाउ र चिउरा खान पाउँदा मेरो लागि यो संसारमा त्योभन्दा खुसीको क्षण अरू हुन सकेन। त्यसपछि त झन पछि झन तिम्रो यादले सताउन थाल्यो। तिमीले पनि मलाई आफ्नै मान्छे सम्झेर दियौ कि जस्तो लाग्यो। कहिलेकाहीँ स्कुलमा हाम्रा आँखाहरू जुधिरहन्थे, म हेरिरहन चाहन्थे, तिमी पुर्लुक्क मात्र हेर्थ्यौ। म तिमीले कतिखेर हेर्छौ भनेर एकोहोरो हेरिरहन्थेँ। किन अचेल तैँले उसलाई एकोहोरो हेरिरहन्छस् भनेर धनेले जिस्काउँथ्यो। मैले होइन यत्तिकै हो भनेर टारिदिन्थेँ। तिमी अरू केटाहरूसँग बोलेको देख्दा पनि मन कस्तो नरमाइलो लाग्छ। तिमीले मतिर मात्र हेरिरहे हुन्थ्यो जस्तो लाग्छ। कक्षामा हरेक दिन तिमी आउनुभन्दा 15 मिनट अगाडि गएर बसेको हुन्छु।
तिमी कक्षाभित्र पसेको हेर्न मलाई कति आनन्द आउँछ। तोरीको बाक्लो तेल लपक्क कपालमा लगाएर दुई चुल्ठीमा रातो रिबनले बाँधेर झोला बोकेर साथीको हात समात्दै हिँडेको देख्दा त्योभन्दा मनोरम दृश्य मेरो लागि केही पनि हुन सक्दैन। तिमीले लगाउने त्यो निलो सर्ट र प्यान्ट जहिले धोएर सफाचट्ट भएर लगाउँथ्यौ। त्यसपछि अचेल मैले पनि एक दिन बिराएर धोएर लाउने बानी बसालेको छु। अब चुत्राबेसी गएको बेलामा तिम्रो जस्तै झोला किनेर बोक्ने मन छ। त्यसपछि दुइटैको सेम सेम। भनिन्छ प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्। एक दिन तिमीले होमवर्क गरेको कापी घरमै छोडेर आइछौ। गणित सरले तिम्रो कन्सिरीको रौँ तानिदिँदा मलाई यति रिस उठेको थियो, त्यो दृश्य म हेर्न पनि सकेको थिएन। एक मन त पछाडिबाट गएर सरलाई नै लात्तीले हानेर पल्टाइदिउँ जस्तो लागिरहेको थियो, तर अरूले थाहा पाउँछन् भनेर आफूले आफैलाई बल्ल बल्ल सम्हाल्न सकेँ। फेरि पनि त्यस्तो गरेँ भने म त्यसै छोड्ने छैन भनेर बसेको छु। प्रिय यस, थाहा छ यो संसारमा साँचो माया पाउन एकदमै मुस्किल छ, तर तिम्रो लागि म साँचो माया दिन तयार भएर यो प्रेम प्रस्ताव लेख्दैछु। मलाई पूर्ण विश्वास छ तिमीले अहिलेसम्म कसैलाई पनि प्रेम गरेकी छैनौ। स्कुलमा पनि कति ज्ञानी भनेर भन्छन्। यस्ता राम्रा मान्छेलाई प्रेम प्रस्ताव त धेरै आए होलान्, तर कसैको पनि स्वीकार गरेकी छैनौ होला, नत्र त हल्ला चलिहाल्थ्यो। मैले पनि तिमीलाई मेरो पहिलो र अन्तिम प्रेम भनेर यो पत्र लेख्दैछु। भगवानको कसम खाएर भन्छु, मैले अहिलेसम्म कसैलाई पनि मन पराएको छैन। माया गर्नु त धेरै परको कुरा हो। कसैको प्रस्ताव आए पनि वास्ता गरिन। खै म आफै अचम्म परिरहेको छु, तिमीप्रति मलाई किन यस्तो भइरहेको छ? तिमीले मेरो यो साँचो, निस्वार्थ र अटुट मायालाई अस्वीकार गर्छौ भनेर त म कल्पनासम्म गर्न सक्दिनँ। यदि त्यस्तो भयो भने मेरो अवस्था के हुने हो त्यो सोच्न त के, कल्पना समेत गर्न सक्दिनँ। कृष्ण की राधा, राम की सीता, शिव की पार्वती, रोमियो की जुलिएट, मदन की मुना, जे जे भने पनि मेरो लागि तिमी भइसकेकी छौ। अब जे भए पनि मेरो जीवनबाट तिमी कहिले नमेटिने याद बनेर आइसकेकी छौ। केही वर्ष प्रेम सम्बन्धमै बसौँला, घरकाले पठाएछन् भने काठमाडौँ गएर एउटै कलेजमा पढौँला, नत्र तिमीलाई जहाँ पठाउँछन् म पनि त्यहीँ गएर एउटै कलेजमा पढौँला। अनि दुवैजनाको सबै कुरा राम्रो भएपछि बिहे गरेर बसौँला। जस्तो सुकै परिस्थिति आए पनि, आँधीबेरी, तुफान, पृथ्वी नै प्रलय भए पनि म तिमीलाई यो जुनी त के अर्को जुनीसम्म माया गरिरहनेछु। जस्तो सुकै अवस्थामा पनि धोका दिने छैन। हामी जत्तिको असल जोडीलाई बुवा आमाले पनि नदिने कुरै हुँदैन। तिम्रो र मेरो बुवा आमा पनि कति खुसी हुनुहुन्छ होला हाम्रो प्रेम सम्बन्धको बारेमा थाहा पाएर। अझ मेरो आमाले त जरिङ्गे चेतनकी छोरी शिला त कति लक्षणकी छे भन्दै कुरा गर्नुहुन्छ। तिमी जत्तिको बुहारी पाउँदा त मेरी आमा पनि कति खुसी हुनुहुन्छ होला। बिहे गर्ने बेला भएपछि कोही जान्ने मान्छेलाई लिएर तिम्रो घरमा म माग्न आउला। हामी प्रेम सम्बन्धमा छौँ भनेर मैले भनुला, तिमीले पनि हो भनेर स्वीकारौली। त्यसपछि त बनेको गुणलाई भत्काउन को पापी बनेर निस्केला र। दिँदै दिनु भएनछ भने हाम्रो साँचो प्रेमको विजय हुनेछ। बस तिमीले साथ दिए पुग्छ। म जस्तो सुकै परिस्थितिको सामना गरेर भए पनि तिमीलाई आफ्नो बनाएर मेरी दिलकी रानी बनाएर जिन्दगीमा सजाउने रहर छ। अहिलेको लागि मेरो जीवनको लक्ष्य नै यही हो। यो लक्ष्य पुरा गर्न तिम्रो साथ अनिवार्य छ। प्रिय यस, त्यसैले यी सबै कुरालाई गम्भीर रूपमा सोचेर मेरो साँचो मायाको मुन्टोलाई नभाँचिदेऊ। बिन्ती छ, तिमी आयौ भने पनि मेरो जीवनले सार्थकता पाउनेछ। मलाई लाग्छ तिमीलाई मैले दिने जति माया दिन यो संसारमा कोही पनि जन्मेको छैन। अन्त्यमा लेख्न मन त कति थियो कति नि, एउटा पत्रलाई के उपन्यास बनाउने भनेर मात्र तिम्रो लागि उपन्यास त के महाकाव्य नै लेख्न सक्छु। त्यही हो, कुरा बुझिहाल्यौ।
सबै कुरा तिम्रो हातमा छोडिदिएको छु। यो माया नै मायाले अडिएको संसारमा तिमी पनि मेरो लागि मायाकी खानी बनिदेऊ। बगिरहेका शब्दलाई रोक्न त मन कहाँ थियो र, लेख्दा लेख्दै रातको 2 बजिसकेछ। अब त सुत्न पनि ढिला भइसक्यो। त्यसैले खुला दिलले मेरो यो साँचो प्रेम प्रस्तावलाई सहर्ष स्वीकार गरी मेरो जिन्दगीमा प्रेमको बहार बर्साइदिनेछौ भन्ने भरपुर आशा गरी यो प्रेमपत्र मन नलाग्दा नलाग्दै यहीँ बिट मार्न चाहन्छु। उही तिमीलाई एकोहोरो माया गर्ने पी। फुल भए फुलिदिन्थे, काँडा भएर फुल्न सकिन, अरू भए भुलिदिन्थे, यस भएर भुल्न सकिन। तिम्रो माया 99, मेरो माया 100, दिलको ढोका खाली नै छ, जोबन दिने भए। माया पनि कस्तो रहेछ वैशाखको गर्मीसरी, माया पनि कस्तो रहेछ वैशाखको गर्मीसरी, आँखा जुदाई हेरे पनि मन फुलेन फुलसरी। विश्वासघाती दुनियाँमा विश्वास तिम्रो गर्नै पर्यो, विश्वासघाती दुनियाँमा विश्वास तिम्रो गर्नै पर्यो, नजरको हानाहान भो तिम्रो नजिक सर्नै पर्यो।